बाफ्रे, 40 आवर्ससम्म ब्याट्री लाइफ भएको, जुनसुकै पनि डिभाइसमा मिल्न सक्ने कस्तो मजाको माइक्रोफोन। लास्टै हल्का छ त यार, हरियो पनि बल्ने, ब्लू पनि बल्ने, के रहेछ यो? हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश, आज तपाईँको अगाडि सेरामोनिकको नयाँ माइक्रोफोन लिएर आएको छु। हुन त तपाईँलाई थाहै छ, सेरामोनिकको वायरलेस माइक नेपालमा धेरै पहिलादेखि आउन थालेको र सुरु सुरुमा यो खालको माइक प्राय अरू कुनै पनि ब्रान्डहरूमा पनि थिएन र त्यो बेलादेखि वायरलेस माइकमा एकदमै इनबिल्ट ब्याट्री भएको, मजाले तपाईँलाई परसम्म लगेर पनि साउन्ड क्वालिटी राम्रोसँग रेकर्ड गर्न सक्ने यो माइक्रोफोन अब फेरि यसको नयाँ भर्सन पनि आएको छ, जसमा तपाईँ बिलिङ्क तपाईँको 500 थियो भने अब चाहिँ B2 plus भन्ने मोडल आएको छ। यसको मतलब के भने यसमा चाहिँ धेरै किसिमका एक्सेसरिज तपाईँले एकैचोटि एउटै माइक्रोफोनबाट तपाईँले गर्न सक्नुहुन्छ। मल्टिपल तपाईँको डिभाइसमा यही माइक्रोफोन तपाईँले कनेक्ट पनि गर्न सक्नुहुन्छ। अब तपाईँ इन्फ्लुएन्सर हुनुहुन्छ, क्रिएटर हुनुहुन्छ, युट्युबर हुनुहुन्छ या यस्तै यस्तै कामको लागि तपाईँलाई माइक्रोफोन चाहिरहेको छ र कतिवटा माइक्रोफोन किन्ने, अहिले क्यामेरामा चलाइराख्नु भएको छ बा भोलि फोनमा चलाउनु पर्ने हो कि, अहिले फोन चलाइराख्नु भएको छ आइफोन, भोलि सामसुङमा चलाउनु पर्ने हो कि, जुनसुकै डिभाइसमा नि मजाले चलाउन सक्ने भनेको अब माइक्रोफोन सेरामोनिकको ब्लिङ्क 500 B2 plus अब होली स्टोरमा आइसकेको छ। अब हेरौँ यो माइक्रोफोन कस्तो रहेछ र यो माइक्रोफोनले के के गर्न सक्ने रहेछ, हामी अनबक्सिङ गरिहालौँ यसलाई। र सिम्पलभन्दा सिम्पल माइक्रोफोनको डब्बा तपाईँले यहीँ पाइराख्नु भएको छ। यसलाई चाहिँ खासै अनबक्सिङ गर्न धेरै मिहिनेत गर्नु परेन, प्लास्टिक ओपनै भएको कारणले गर्दा हो। र यसलाई चाहिँ मैले ओपन गर्दैछु, मजाको प्याकिङमा आएको छ र के के गर्ने भन्ने, कस्तो कस्तो चिजमा युज गर्ने भन्ने कुरो नर्मली वरिपरि बट्टामा पनि लेखिएको छ। र यसलाई चाहिँ मैले यहाँ सट्ट खोल्दैछु। अब यहाँ खोलिहालेँ मैले अब। र हेर्नुहुन्छ भने सानो एउटा बक्स प्याक पनि यसमा पाउनुभयो भने अर्को बक्स प्याक पनि यहाँ छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ अहिले जस माइक्रोफोन आउने सिस्टम अलिक फरक भएको छ। पहिला पहिला थैलीमा आउँथ्यो नि, अहिले बट्टामा आउँछ। किन तपाईँलाई थाहा छ, यो चार्जिङ केस सहितको बट्टा हो। यसलाई पनि मैले साइडमा राखेँ नि। यो डब्बामा चाहिँ के रहेछ यो पनि हेरिहालौँ। अब हामी यहाँनिर हेर्ने हो भने चाहिँ अब हामीले चाहिँ थैली त यसमा पनि मेटिहाल्यौँ, किनभने यसलाई चट्ट हालेर लिएर जान पनि सजिलो हुन्छ। र यहाँभित्र हेर्नुहुन्छ भने चाहिँ अब हामीले धेरै किसिमका केबल पनि यहाँ देखिरहेका छौँ। यहाँनिर हेर्नुहुन्छ भने तपाईँले एउटा TRS to TRS cable पनि पाउनुभयो, यहाँ एउटा TRS to TRRS भन्ने पनि केबल पाउनुभयो र अर्को यहाँ युएसबीबाट टाइप सी केबल पनि पाउनुहुन्छ। र यसमा चाहिँ याद गर्नुपर्ने कुरा भने TRS to TRS भनेको तपाईँको क्यामेरामा युज हुने केबल हो भने तपाईँको TRS to TRRS भनेको चाहिँ पहिलाको मोडलमा स्मार्टफोनहरूमा चाहिँ तपाईँको यस्तो खालको चारवटा पोइन्ट भएको हेडफोन ज्याक लाग्थ्यो तपाईँको, त्यसको लागि चाहिँ यो केबल चाहिने हुन्छ भने यो युएसबी केबल त चार्जिङको लागि भइहाल्यो। र यहाँ तपाईँ हेर्नुहुन्छ यसमा पनि हामीले चाहिँ डेड क्याट पाइरहेका छौँ, जसलाई पनि हामीले यहाँनिर टक्क गरेर कडक कडक गर्ने लकिङ सिस्टम चाहिँ यहाँनिर रहिरहेछ। र यसलाई चाहिँ हामी विन्डसिल्ड पनि भन्छौँ। यदि बाहिरतिर मोटरसाइकल कुदाइरहेको बेलामा या हावामा भिडियो खिच्नु पऱ्यो भने तपाईँ माइक्रोफोन लाउनु पऱ्यो भने टक्कै यो जोड्न सक्नुहुन्छ भने अब आउँ मेन सेरामोनिकको यो बट्टाभित्र भएको माइक्रोफोन कसरी आएको छ हेरिहालौँ। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले एउटा टाइप सीको पोर्ट पनि देख्नुहुन्छ। यसबाट तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई चार्ज गर्न सक्नुहुन्छ र यसले चार्ज तपाईँले झन्डै 40 घन्टाभन्दा बढीको चार्ज चाहिँ यसले होल्ड पनि गर्न सक्छ। र तपाईँ यसलाई चार्ज गर्नुभएको छ, डिभाइस चार्ज गर्नुभएको छ भने तपाईँले लगभग 2-4 दिन त टेन्सन लिनु पर्दैन मेरो ब्याट्री सिद्धिएला भनेर चार्जिङको। र अब यसलाई बट्ट खोलिहाल्नु। खोल्नुभन्दा अगाडि तपाईँ हेर्नुहुन्छ यहाँ सेरामोनिक टलक्क टल्किएर यहाँ बसेको छ भने भित्रपट्टि हेर्नुहुन्छ भने कस्तो क्युटसँगले माइक्रोफोन राखिएको छ। र माइक्रोफोनको कुरा गर्नुपर्दा यसमा पनि तपाईँले दुईवटा ट्रान्समिटर पाउनुहुन्छ भने एउटा रिसिभर हुन्छ। र सँगसँगै तपाईँ हेर्नुहुन्छ भने यहाँनिर दुईवटा कनेक्टर पनि तपाईँले पाउनुहुन्छ, एउटा टाइप सीको पाउनुहुन्छ भने यसमा अर्को लाइटिङ पोर्टवाला पनि पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने तपाईँको मेन रिसिभरमा तपाईँले यहाँ हेडफोन ज्याकको पनि पाउनुहुन्छ, एउटा हेड लगाएर तपाईँले मोनिटरिङ गर्नलाई हो भने अर्को सिधै तपाईँले क्यामेरामा जोड्नलाई हो। र जुन क्यामेरामा जोड्ने जुन केबल थियो एउटा तपाईँले फोनवाला पुरानो स्मार्टफोनमा पनि जोड्न सक्नुहुन्छ, यो केबलको माध्यमबाट तपाईँले आफ्नो क्यामेरा पनि जोड्न सक्नुहुन्छ। र यसको वेटको कुरा हुन्छ भने एकदमै लाइट वेट तपाईँले पाउनुहुन्छ। यहाँ हेर्नुहुन्छ सानो एउटा डिस्प्ले पनि पाउनुहुन्छ, जसबाट तपाईँ थाहा पाउनुहुन्छ कि तपाईँको आफ्नो डिभाइस यो ट्रान्समिटरसँग यो रिसिभर कनेक्ट छ कि छैन भन्ने कुरो पनि तपाईँले बुझिहाल्नुहुन्छ भने यहाँनिर तपाईँले निकाल्नु भने तपाईँले पोइन्ट पनि पाउनुहुन्छ। यो पोइन्टबाट तपाईँले भित्र क्लिक गरेर यसलाई चार्जिङ गर्ने अप्सन पाउनुहुन्छ, तपाईँले यसलाई डाइरेक्ट चार्ज पनि गर्न सक्नुहुन्छ युएसबी टाइप सीको माध्यमबाट। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यहाँ स्क्रिनमा तपाईँले अन भएपछि थाहा हुन्छ, पहिला अन पनि गरिहाल्नु कस्तो हुँदो रहेछ। सेरामोनिक भनेर यहाँ अन पनि भयो भने यो बिचमा अब हामी हेरौँ यहाँनिर हामीले के पाउँछौँ, ट्रान्समिटर पनि पाउँछौँ। र ट्रान्समिटर पनि हेर्नुहुन्छ भने अझ जेमा पनि क्लिपिङ गर्न पनि मिल्छ भने म्याग्नेट पनि तपाईँले पाउनुहुन्छ। ट्याप्प टाँसेर यस्तै आफ्नो लुगाहरूमा केमा पनि टाँस्न सक्नुहुन्छ, म्याग्नेट पाउनुहुन्छ। त्यस्तै यहाँनिर तपाईँले अन गरेपछि, स्विच अन गरेपछि यहाँ बत्ती बल्ने अप्सन पनि तपाईँले पाउनुहुन्छ। र मैले यहाँ हेरेको यहाँनिर चट्ट बाल्ने बित्तिकै यहाँ कनेक्सन पनि भइसक्यो। टक्कै यहाँ हेर्नुहुन्छ भने अन यहाँ बत्ती बल्यो, ब्लू कलरको बल्यो भने यहाँ पनि तपाईँको दुईवटा पोइन्टमध्ये एउटा पोइन्ट चाहिँ मजाले बलिरह्यो। यसको मतलब यसमा पाउने एउटा ट्रान्समिटर यसमा कनेक्सन भइसक्यो भन्ने कुरो बुझिन्छ। यति सजिलोभन्दा सजिलो तरिकाबाट तपाईँले कनेक्सन भयो कि भएन, कनेक्टेड छ कि छैन भन्ने कुरो पनि पत्ता लगाउन सक्नुहुन्छ भने तपाईँले यसमा पाउने दुईवटा ट्रान्समिटरबाट तपाईँले एकैचोटि दुईजनाको भिडियो खिचेको बेला दुईजनाकै बोली पनि यसमा राख्न सक्नुहुन्छ। अब तपाईँ यति धेरै क्रिएटर हुनुहुन्छ, तपाईँले जति बेला पनि माइक्रोफोनको सहायता चाहिन्छ र माइक्रोफोनको माध्यमबाट तपाईँले साउन्डलाई रेकर्ड गर्नु भने एकदमै राम्रो साउन्ड पनि आउँछ। त्यसमा पनि सेरामोनिकले रेकर्ड गर्ने साउन्ड तपाईँको लागि पर्याप्त मात्रामा राम्रो क्वालिटीको तपाईँले पाउनुहुन्छ र बजारमा धेरै किसिमका यस्ता माइक्रोफोनहरू पनि पाउनुहुन्छ जुन तपाईँले कम सल दाममा पाउनेले यो लेभलको साउन्डमा तपाईँले रेकर्ड गर्न अलिकति गाह्रो पनि परिरहेको हुन्छ भने तपाईँले अब बेस्ट प्राइस अप्सनमा यति मजाको कम्प्याक्टवाला साइजमा तपाईँले अब सेरामोनिकको यो माइक्रोफोन पनि तपाईँले पाइराख्नु भएको छ। र तपाईँ यसकै कुरा गर्नुहुन्छ भने यो रिसिभरको ब्याट्री लाइफको कुरा गर्नुहुन्छ भने तपाईँले यसबाट झन्डै 16 घन्टाको ब्याट्री लाइफ पाउनुहुन्छ भने ट्रान्समिटरको तपाईँले 20 घन्टाको ब्याट्री लाइफ पाउनुहुन्छ। र यो दुईटालाई तपाईँले कति टाढासम्म रेकर्ड गर्न सक्नुहुन्छ भन्ने कुरामा पनि तपाईँले झन्डै 492 फिट डिस्टेन्सको बेसमा पनि तपाईँले यसलाई साउन्ड रेकर्ड गर्न सक्नुहुन्छ। त्यति लामोसम्म पनि तपाईँले यसको सिग्नल पाउनुहुन्छ भनेपछि सम्झनुहोस् तपाईँले टाढा जुम गरेर खिच्नु पऱ्यो भने पनि साउन्ड चाहिँ मजाले नै आउने भयो। र तपाईँले यसमा पनि हेर्नुहुन्छ भने यसको गेन बढाउने घटाउने पनि पाउनुहुन्छ भने यसमा एक्टिभ नोइज क्यान्सलेसनको अप्सन पनि तपाईँले पाउनुहुन्छ, जसले गर्दाखेरि अननेसेसरी नोइज पनि तपाईँको माइक्रोफोनबाट तपाईँले हटाएर राम्रोभन्दा राम्रो साउन्ड क्वालिटी लिन सक्नुहुन्छ। र यही भित्र तपाईँलाई ब्याट्री पनि इनबिल्ट भएको कारणले गर्दाखेरि तपाईँले त ढुक्कै भइहाल्यो, तपाईँले छुट्टै ब्याट्री ल्याएर चार्ज गर्नुपर्ने पनि झन्झट भएन भनेपछि मजाले अघि मैले भने जस्तै यसमा 16 घन्टा 20 घन्टाको ब्याट्री लाइफ त तपाईँले पाइ नै हाल्नुहुन्छ। सँगसँगै तपाईँ यदि केस शुद्धको कुरा गर्नुहुन्छ भने झन्डै 40 घन्टाभन्दा बढी ब्याट्री लाइफ चाहिँ तपाईँले टोटलमा पाउनुहुन्छ। र यही माइक्रोफोनको सेटमा तपाईँले मल्टिपल डिभाइसमा युज गर्नको लागि जस्तो तपाईँले टाइप सी कनेक्टर पाउनुभयो, तपाईँले यहाँनिर लाइटिङ कनेक्टर पाउनुभयो, त्यस्तै यहाँनिर दुई दुई तिन तिनवटा केबल तपाईँले पाउनुहुन्छ जसको माध्यमबाट तपाईँले यसलाई धेरैवटा डिभाइसमा पनि युज गर्न सक्नुहुन्छ। यो पनि यसको प्लस पोइन्ट हो, एउटै माइक्रोफोन किनेपछि तपाईँको सबै डिभाइसमा भयो। अब रिचार्जेबल ब्याट्री छ भने यसलाई चार्ज गर्न कति टाइम लाग्छ? यदि तपाईँ इन्डिभिजुअलै कुरा गर्नुहुन्छ भने डेढ डेढ घन्टा तपाईँले चार्ज गर्न लाग्छ भने यो केसलाई चाहिँ चार्ज गर्न तपाईँले 2.5 घन्टा टाइम जति लाग्छ। र तपाईँ रिसिभरकै कुरा गर्नुहुन्छ भने यसको वेट करिब करिब 30 ग्रामको तपाईँले पाउनुहुन्छ र यसमा सानो ओलेड डिस्प्ले पनि राखिएको छ जसबाट तपाईँले डिस्प्ले मजाले हेर्न सक्नुहुन्छ। र यो रिसिभरको सानो स्क्रिन भए पनि तपाईँले यसमा सबै कुरो प्रष्टसँग देख्न सक्नुहुन्छ। यसमा तपाईँको कुन माइक कनेक्सन भएको छ, सिग्नल आएको छ कि छैन, ब्याट्री लाइफ कति छ, सबै कुरा तपाईँले देख्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको 2.4 गिगाहर्ट्जको डिजिटल वायरलेस सिग्नल प्रोसेसिङमा तपाईँको डाटा ट्रान्सफर हुँदछ। अब आउँ यो रिसिभरलाई नजिकबाट हेरौँ। नजिकबाट हेर्दा तपाईँले यो साइडमा हेर्नुहुन्छ दुईवटा स्विच पनि तपाईँले पाउनुहुन्छ। एउटा तपाईँले पाउनुहुन्छ पावर अन अफको पाउनुहुन्छ भने त्यस्तै यहाँ हेर्नुहुन्छ मोड सेलेक्सनको अप्सन पनि तपाईँले पाउनुहुन्छ, जसबाट तपाईँले के सेलेक्ट गर्ने भन्ने कुरो अप्सन यहाँ क्लिक गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँनिर दुईवटा पोर्ट पनि देख्नुहुन्छ। यो चाहिँ दुइटै तपाईँले 3.5 mm ज्याकको पोर्ट तपाईँले यसमा पाउनुहुन्छ नि। एउटा चाहिँ हेडफोनबाट मोनिटरिङ गर्नु भने एउटा तपाईँलाई क्यामेरामा पास अन गर्नको लागि चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। त्यस्तै यहाँ तल पनि दुईवटा पोइन्ट पाउँछ, यसलाई चार्ज गर्नलाई पनि अर्को टाइप सीको पोर्ट पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र तलपट्टि हेर्नुहुन्छ भने हट सुमा माउन्ट गर्नको लागि अप्सन भयो भने त्यस्तै तपाईँले यसलाई क्लिपिङ पनि गर्न सक्नुहुन्छ। सिम्पलभन्दा सिम्पल रिसिभर तपाईँले यसमा पाइराख्नु भएको छ। र त्यस्तै भए हामी ट्रान्समिटरमा हेर्छौँ भने यहाँनिर तपाईँले हेर्नुहुन्छ भने पावर अन अफको स्विच पनि यहाँनिर पाउनुहुन्छ भने यहाँनिर चाहिँ नोइज रिडक्सनको लागि चाहिँ अप्सन पनि तपाईँले पाउनुहुन्छ। जुनमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने अहिले ब्लू कलरको बलिरहेको छ भने यसलाई मैले प्रेस गरिदिएँ भने यो ग्रिन कलरको बन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ कि तपाईँ कुन मोडमा हुनुहुन्छ। र यो साइडमा हेर्नुहुन्छ भने तपाईँले यहाँनिर पनि तपाईँले टाइप सीको चार्जिङ गर्ने पोइन्ट तपाईँले यसमा पाउनुहुन्छ भने अर्को त तपाईँले क्लिपिङ गर्ने अप्सन पनि पाउनु भने यसमा म्याग्नेट एट्याचमेन्ट पनि तपाईँले पाउनुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने तलपट्टि चार्जिङ गर्ने पोर्ट दुईवटा डट तपाईँले पाउनुहुन्छ भने यहाँनिर तपाईँले हेर्नुहुन्छ माइक्रोफोनको पोर्ट यहाँनिर हुन्छ भने तपाईँले यही ठाउँमा डेड क्याट पनि लाउन सक्नुहुन्छ, यसलाई कडक्क क्लिपिङ गरेर। यति गरेपछि तपाईँले जसोसुकै हावा चलोस् मजाले विन्डसिल्ड लगाएर आफ्नो भिडियो पनि मजाले साउन्डमा रेकर्ड गर्न सक्नुहुन्छ। र यो प्रडक्ट सम्बन्धी अरू धेरै जानकारी तपाईँले यो भिडियोको तल राखिएको डिटेलमा हामीले लिङ्क राखिदिएका हुन्छौँ, जहाँ तपाईँले क्लिक गरेर यो प्रडक्ट अनलाइन या हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ। र यति भन्दै बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।